अब हामी यो लाफा ग्रुप लिमिटेडको सातौँ वार्षिक साधारण सभालाई औपचारिक रूपले सुरुवात गर्न लागिरहेका छौँ। बाहिर रहनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म कार्यक्रम हलभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय उपसभामुख ईन्दिरा राणाज्यू आइसक्नु भएको छ।
आजको हाम्रो यो लाफा ग्रुप लिमिटेडको वार्षिक साधारण सभाको प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई म ड्यासमा निम्त्याउँछु र सबैले ताली बजाएर सम्मान गरौँ। हाम्रो गर्वको विषय, आज व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएको छ र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। उहाँप्रति हामी कृतज्ञ छौँ। उहाँलाई म हृदयदेखि नै आभार प्रकट गर्दै कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
स्वागतम स्वागतम स्वागतम।
अब आज हामी यो ऐतिहासिक मोडमा छौँ। सातौँ वार्षिक साधारण सभालाई विधिवत रूपमा शुभारम्भ गर्न गइरहेका छौँ। पर्व हो, यो हाम्रो उत्सव हो। आज विधिवत रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
सभाध्यक्षज्यू ज्योति मगर, आज अध्यक्ष पनि महिला, प्रमुख अतिथि पनि महिला। मगरले गजबले गरेछ, किनभने 80% चाहिँ मगरै हुनुहुन्छ अरे यो कम्पनीमा, अनि 20% चाहिँ अरू हाम्रा सम्पूर्ण नेपाली विभिन्न जातिका साथीभाइहरू हुनुहुन्छ, लाफाहरू हुनुहुन्छ। आजको विशिष्ट अतिथि होला माननीय शिरीषज्यू, आदिवासी जनजातिका सदस्यज्यू, त्यस्तै गरेर विशिष्ट व्यक्तित्व मगर सङ्घका अध्यक्षज्यू, त्यस्तै गरेर विभिन्न ओहदामा रहेका विशिष्ट व्यक्तित्वहरू र डेस्कमा रहेका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू। मलाई चाहिँ यो लाफा भनेर जुन लाफा ग्रुप छ, यो शब्द नै यो हाम्रो पुर्खाले, हाम्रो मगरहरूको पुर्खाले आर्जेको यो शब्द हो लाफा। इमान्दारिता भन्ने कुरा पनि लेखिरहनु भएको छ। शब्द नै काफी हुन्छ। यहाँ कुरा निक्लिरहेको छ, यो कम्पनीमा चाहिँ मगर मात्रै हुनुपर्छ भन्ने पनि छैन, अरू नेपाली पनि हो एकदमै अवश्य, तर सुरुवात मगरले गर्यो। र लाफा भन्ने बित्तिकै मेरा साथीहरू धेरै बाहुन साथीहरू छन्, तर मसँग एकदमै आत्मीयता छ के, बाहुनले नै बिगार्न खोज्छन्, बाहुनले नै फेरि सपार्न पनि खोज्छन् मलाई पनि के, मैले चाहिँ देखेको। त्यसले गर्दाखेरि मगरलाई बाहुनहरूले पनि विश्वास गर्छ। अब राजाको कुरा हेर्ने भने राजाको सबैभन्दा नजिकका के अरे आर्मी प्रहरीहरू पनि मगरै थिए, इन्डियाले पनि मगरै बढी मान्छन्, थापाहरू छन्। त्यसले गर्दाखेरि यो हाम्रो पुर्खाले आर्जेको शब्द यो लाफा, किनभने कहाँ इमान्दारीसँग काम गरिरहेछ, जहाँ चाहिँ हामीले लगानी गर्दा राम्रो हुन्छ, त्यो भएर मान्छेहरूले चाहिँ लगानी गर्ने हो। यो लाफा शब्द चाहिँ युनिक, ब्युटिफुल, इमान्दारीको प्रतीक हो, हाम्रो पुर्खाले आर्जेको। यसलाई चाहिँ म तालीले चाहिँ स्वागत गर्न चाहन्छु शब्दलाई। अनि शब्द अनुसारको यो ग्रुपले काम पनि गर्नु पर्यो। मैले अब अहिले सोधिरहेको थिएँ अध्यक्षज्यूलाई के के गरिराख्नु भएको छ लाफाले भने, अब प्लटिङमा, म प्लटिङको चाहिँ अलिकति विरोधी हो। प्लटिङको बारेमा म धेरै ठाउँमा अगेन्स्टमा बोलेको छु, तर प्लटिङ भनेको चाहिँ एउटा अर्गनाइज गरेर एउटा सहर बन्नु पनि राम्रो हो, तर त्यो सहर कस्तो बन्ने? म माथिकोमा चाहिँ लाफा वानमा गएको छु, राम्रो एकदमै सुन्दर ठाउँमा छ। अब कसरी बनाउनु भयो त्यहाँ भवनहरू, त्यो उद्घाटनमा चाहिँ म गएको थिएँ, त्यतिखेर ज्योति बहिनीले बोलाउनु भएको थियो। अब लाफा 2 पनि बनिसक्यो भन्नुभयो। म चाहिँ यहाँलाई अब लाफा 3 हेटौँडामा, लाफा 4 बुटोल, लाफा 5 बुढानीलकण्ठ भन्नुभएको छ। म यहाँलाई के सजेसन गर्छु भने तपाईँले त्यो प्लटिङ सिटी के अरे बनाउँदै गर्दाखेरि हाम्रो अघि कल्चरमा खर्च गर्नुहुन्न भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभयो। हामीले जे बिजनेस गर्दा पनि कल्चरलाई मिसाएर लग्यो भने अझै प्रफिट पनि हुन्छ, हामीले त्यसलाई हाम्रो संस्कृतिलाई पनि उत्थान गरेर लान्छौँ। जुन हामीले मगर सङ्घहरूको त्यो नाच्ने ड्रेसहरूले पनि यतिजनाको बिक्री भइरहेको छ, व्यवसाय भएको छ क्या। त्यसमा चाहिँ अलिकति हाम्रो हेरिटेज टाइपको चारतलै बने पनि बनाए पनि तपाईँहरूको अलिकति हेरिटेज टाइपको त्यो इनोभेटिभ प्लस तपाईँको अर्को कुरा कल्चरलाई पनि यसले झल्कायो। अनि अब जुन कम्पनीको कुरा गर्नुभएको छ, किवीको खेती गर्नुभएको रहेछ, अनि त्यो किवीको खेतीमा मोरङमा गर्नुभएको रहेछ। र अहिले ज्योति बहिनीले भन्दै हुनुहुन्थ्यो हाइड्रो पावरको कुरामा पनि म अलिकति राख्छु। मैले चाहिँ धेरै चाहिँ आज विषयवस्तुसँग चाहिँ रिलेटेड सजेसन मेरो चाहिँ एउटा सुझावहरू यहाँलाई राख्दैछु। हाइड्रो पावर पनि अनियन्त्रित तरिकाले चाहिँ कुनै साइन्टिफिक कुनै रिसर्च नगरिकन जताततै हाइड्रो पावर बनाउँदाखेरि चाहिँ र स्ट्रङली नबनाउँदाखेरि पनि त्यो बगाएर बस्ती बगाएको यहाँहरूलाई थाहा होला। र हाइड्रो पावरको खिलाफमा पनि अहिले मान्छेहरू गइरहेछ। त्यसले गर्दा हामीलाई हाइड्रो पावर चाहिन्छ, हामीलाई पानी हामीसँग प्रशस्त छ, आफैले लगानी गर्दा राम्रो कुरा हो। तर त्यसलाई रिसर्च गरेर कहाँनिर बनाउँदा कुन ठाउँमा चाहिँ कतिवटा हाइड्रो पावर बनाउँदा ठिक छ, तर त्यो अझ रिसर्च गरेर बाटोदेखि लिएर त्यहाँका माउन्टेनहरूलाई कसरी प्रिजर्भ गर्ने अनि हरेक कुराको बिजुलीको पनि सुविधा होस्, त्यहाँ चाहिँ मान्छेहरू डुल्न घुम्न पनि आओस्। हाम्रो त एकदमै देश सुन्दर छ नि, आफ्नो देशमा लगानी गरिरहनु भएको छ, किन हामी हाइड्रो पावर खोल्न लाने अरूलाई नै हात जोड्ने होइन, हामी आफैले आफ्नो काम आफैले गऱ्यो भने धेरै राम्रो हो। र त्यसमा चाहिँ अब जुन एउटा यहाँहरूले रिटर्न पनि दिइरहनु भएको छ 80%, next year we will give 100% return भन्नुभएको छ, त्यो पनि एकदमै गजब क्वालिटी अनि एउटा सर्भिस मोटिभ तरिकाले लाने फाइदा त त्यतिकै भइन्छ। मेरो गोरु 12 टक्का भन्न थाल्यो भने कहिले पनि हुँदैन। र सबैलाई हुने किसिमले अगाडि ग्रो गर्नुभयो भने तपाईँहरूको एउटा ह्युज अब कम्पनीले पनि एउटा वर्ल्ड वाइडै नाम पनि लिन सक्छ। ए नेपालीले खोलेको यो हाइड्रो पावर है, यो चाहिँ जर्मनीले, यो नर्वेले भन्ने नहोस्। नेपालीहरूले विभिन्न देशमा बसेर यहाँ लगानी गरेर नेपाली कम्युनिटीका नेपालीले बनाएको यो कुराहरू यो कम्पनी हो भन्ने कुरा हामीले सुन्न पाउँदा हामीलाई पनि प्राइड फिल हुन्छ। अरू देशमा लगानी गर्नुभन्दा यहीँ लगानी गर्ने हो। र यहाँ लगानी गर्दा त्यो अघि पनि मैले भने त्यो कम्युनिटीलाई सेवा जाओस् र whatever you earn money, त्यो पैसा लिएर त तपाईँ त जानुहुन्न, यो कम्युनिटीलाई इन्भेस्ट पनि गर्नु पऱ्यो। हामी यहाँ बाहिरबाट हामी 100 रुपियाँको चाहिँ उनीहरूले $100 दिन्छ, त्यसको हामीले चाहिँ के अरे 1 करोडको चाहिँ चर्चा गरिरहन्छौँ हामी के विदेशीहरूलाई। तर हामी चाहिँ यहीँ बसेर एक मामा चामल मात्रै तपाईँहरूले गरिब बच्चाहरूलाई दियो भने धेरै राम्रो हुन्छ। यहाँको बच्चा कोही पनि भोको नरहोस्। यहाँ हाम्रो मनमायाजीले भन्दै हुनुहुन्थ्यो होइन तपाईँले पनि लगानी गर्नु पऱ्यो भने म त एकदमै लगानी गरिरहेको छु भने मेरो लगानी भनेको बच्चा क्रिएट, बच्चालाई खानको लागि लगानी गरिरहेको छु, खुवाउनको लागि, लगाउनको लागि, शिक्षाको लागि। यो बच्चा मैले एक एक बच्चा चाहिँ एउटा असल नागरिक सिर्जना गरेँ भने यो देशको लागि हुन्छ कि हुँदैन? तपाईँहरूकै कम्पनीमा रोजगार गर्छ कि गर्दैन भन्नु त? फटाहा मान्छेले रोजगारी गर्यो भने त खाइदिन्छ। एउटा असल बच्चाहरू मैले प्रत्येक दिन क्रिएट गरिरहेको छु, लगानी गरिरहेको छु। र पिए नेपालको पनि प्रत्येक ठाउँमा हाम्रो 2 बिघा जग्गा छ के अरे खुदुनाबारीमा, त्यहाँ हामीले प्यासन फ्रुट क्रिएट गरेका छौँ। अनि त्यस्तै गरेर हामीले खेतीपाती गरेका छौँ, यहीँ पाल्पामा भैँसी पालेको छौँ, बिकिपिङ गरेका छौँ। पहिला हुर्किएका बच्चालाई विदेश नजाऊ भनेर चाहिँ मैले त्यहाँ रोजगार क्रिएट गरिरहेको छु। अनि बुहारीहरूले चाहिँ कुखुरा पालेर बसेको छ, जङ्गलको छेउमा अर्ग्यानिक चिजहरू पाउँछ। त्यस्तै गरेर हाम्रो आँप खेती गरेका छौँ उसमा के अरे सप्तरीमा। र अहिले हाम्रो फेरि प्लानिङ के छ भने यो पूर्वतिर चाहिँ धेरै खेतीहरूमा यही फिस पन्डहरू अनि झापाको बुट्टाबारीमा पनि फिस पन्ड हामीले खोलेको छौँ। र हामीले पनि धेरै ठाउँमा सस्टेनेबिलिटी प्रोग्राम गरेका छौँ। र म लाफालाई पनि के भन्न चाहन्छु, एउटा तपाईँहरूको कम्पनीले सस्टेनेबिलिटी, एउटा हेरिटेज, ऐतिहासिक कुराहरूलाई चाहिँ झल्काउने खालको चाहिँ एउटा प्लट के अरे घरहरू बनाउँदै लानु पर्यो होइन, आवासहरू बनाउने नै हो भने यता अलिकति गार्डनिङ होस्, सबै थोक होस् होइन। अब विभिन्न देश जानुभएको छ तपाईँहरू, अब हङकङमै बसेर आउनु भएको छ। हाम्रो ज्योति बहिनी उहाँले हङकङको सुविधा छोडेर नेपाल बनाउनलाई, नेपाललाई समृद्ध बनाउनलाई यहाँलाई म बधाई दिन चाहन्छु र सल्युट गर्न पनि चाहन्छु। तपाईँले जुन त्यहाँको सुविधा छोडेर यता आउनुभयो र मैले पनि चाहेको भए जुनसुकै देश बस्न चाहन्थेँ होला, म त यहीँको पाखा पखेरु, यहीँको डाँडा काँडा मलाई मनपर्छ र म त्यही भएर यहीँ म अब यता एनजिओ सेक्टर पनि छोडेर यहाँ सिस्टमै बनाऊ भनेर आएको, गाह्रो छ, त्यसकारण गाह्रो छ भनेर हामीले यो च्यालेन्जबाट पन्छिने होइन, नकार्ने होइन। हामीले चाहिँ यो हरेक च्यालेन्जलाई चाहिँ अगाडि के अरे पक्रेर अगाडि बढ्ने, यसलाई अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढ्नुपर्छ। र लाफाले यो देशलाई समृद्ध बनाउनमा, यो अहिले हामी लोनै लोनभित्र परिरहेछ, हरेक कुरामा चाहिँ यहाँ तपाईँहरूको लगानीले यो देशलाई समृद्ध बनाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु र मेरो यही सजेसनहरू राखेर बिदा हुन चाहन्छु। धन्यवाद।
अध्यक्षज्यूबाट माननीय उपसभामुख ईन्दिरा राणा मगरज्यूलाई कम्पनीको तर्फबाट मायाको चिनो प्रदान गर्ने काम हुँदैछ। सबैले ताली बजाएर उहाँलाई स्वागत तथा सम्मान गरौँ। यो अवसर हो, आजको कार्यक्रममा उहाँ आइदिनु भएको छ, सारगर्भित भनाइ राखिदिनु भएको छ। निकै लामो समय उहाँले हाम्रो लागि दिनुभएको छ, व्यस्तताका बावजुद पनि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँप्रति कम्पनीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।